नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्ति बीचको लडाईँको रूपमा चित्रण गरेका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले देशको सार्वभौमसत्ता, विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने दावी समेत गरे। आफ्ना पुराना राजनीतिक सहयात्रीहरू माननीय हरिवंश शिवाकोटी र डाक्टर केआर खम्बु लगायतका पुराना नेताहरूको योगदान स्मरण गर्दै ओलीले एमाले 50-60 वर्षदेखि निरन्तर आन्दोलनमा रहेको र देशको भविष्य यसै पार्टीसँग सुरक्षित रहेको उल्लेख गरे। आफूले देश र जनताको पक्षमा काम गर्दा चौतर्फी प्रहार र घेराबन्दीको निशानामा परेको जिकिर गर्दै अध्यक्ष ओलीले आफ्नो 60 वर्ष लामो राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार नगरेको र कमिसनको खेलमा नलागेको दावी समेत गरेका छन्। देशको विकास र राष्ट्रियताको पक्षमा उभिएकै कारण आफूमाथि निरन्तर आक्रमण भइरहेको जिकिर गर्दै ओलीले आफ्नो नेतृत्वमा मिचिएको भूभाग फिर्ता ल्याउनेदेखि उत्तरतिरको नाका खोल्ने र दक्षिणमा हुलाकी राजमार्ग निर्माण गरेर मधेसको अर्थतन्त्र उकास्ने काम गरेको दावी गरे।
म यति धेरै प्रहारको निशानामा किन परेको छु? मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ, फेरि पनि गर्दिनँ। म कमिसन खान्न, कमिसनखोर होइन। फेरि म माथि यत्रो प्रहार किन? म देशको बारेमा, जनताको बारेमा, देशको विकासको बारेमा, देशको सुरक्षाको बारेमा, देशमा शान्ति सुव्यवस्था अमन चैनको बारेमा, जनताको जीवधनको रक्षाको बारेमा सधैँ सोचिरहन्छु, चिन्तित हुन्छु, त्यसका लागि काम गर्छु। फेरि मलाई यति अपमान, यति विरोध किन?
अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै एउटा पालिका चलाउन असफल भएकालाई देश चलाउने जिम्मा दिन नसकिने बताएका छन्। देश कुनै पनि प्रयोगशाला वा मजाक गर्ने ठाउँ नभएको भन्दै उनले देश बनाउने सफल र सक्षम शक्तिलाई छाडेर असफल भइसकेका र चिन्दै नचिनेकालाई भोट दिनुपर्ने भाष्य निर्माण गर्न खोजिएकोमा असन्तुष्टि समेत व्यक्त गरेका छन्। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता एमाले रहुन्जेलसम्म तलमाथि पर्न नसक्ने र एमाले मात्रै देशको रक्षा गर्न सक्ने पार्टी भएको दावी समेत ओलीको छ। देशको एक इन्च भूमिको रक्षा गरिने प्रतिबद्धता व्यक्त गर्दै एमाले छाला बचाउन घुँडा टेक्ने र शिर झुकाउने कायर पार्टी नभएको र राणा शासनदेखि लोकतान्त्रिक गणतन्त्रसम्म मुलुकलाई ल्याइ पुर्याएको पार्टी कुनै पनि कठपुतलीसँग डराएर पिठ्यौँ नफर्काउने उनको प्रश्नोक्ति थियो।
किन एमाले माथि हमला यत्रो? एमाले देश बनाएको छ, देशमा ठुलो परिवर्तन ल्याएको छ। परिवर्तन ल्याउने पार्टीका विरुद्ध अब परिवर्तन चाहियो अरे भनेर परिवर्तन क्या हो भनेका नथाहा पाएका, परिवर्तनको बारेमा नसोचेका तत्त्वहरू परिवर्तन, अहिले त परिवर्तन के परिवर्तन भन्दा देश बनाउनेलाई नदिएर चिन्दै नचिनेकालाई दिनुपर्ने अरे भोट। देश बनाउन सफल सक्षमलाई नदिएर असफल भइसकेकालाई दिनुपर्ने अरे भोट। यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको?
निर्वाचन रोक्ने र बिथोल्ने प्रयास भइरहेको प्रति गम्भीर आपत्ति जनाउँदै विपक्षी दलले एमालेको झण्डा जलाउने र अवाञ्छित क्रियाकलाप गरेर निर्वाचनको वातावरण बिगार्न खोजेको आरोप लगाउँदै अध्यक्ष ओलीले झण्डाको अपमान गर्नु निर्वाचन विरुद्धको अपराध भएको समेत जिकिर गरेका छन्। सभालाई सम्बोधन गर्दै उनले आफ्नो नेतृत्वको सरकारले गरेका कामको फेहरिस्त प्रस्तुत गर्दै एमाले मात्रै चुनाव जित्न हक राख्ने पार्टी भएको दावी समेत गरे। हुलाकी राजमार्गको निर्माण, ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएको, साक्षरता प्रतिशत वृद्धि र एकैपटक 396वटा आधारभूत अस्पतालको शिलान्यास गरेको समेत ओलीले स्मरण गरेका थिए।
सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ। साह्रै उम्लिएको थियो, जित्दैनौँ भन्ने परेछ क्यार। अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्काको नेताप्रति अपमान गर्ने, बेइज्जत गर्ने, त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। पहिले मनोनयनकै दिन दमकबाट अवाञ्छित क्रियाकलाप उसले थालेको थियो।
आफूमाथि भइरहेका प्रहारहरूको जवाफ दिँदै अध्यक्ष ओलीले देशको माया गरेको र भ्रष्टाचार नगरेकै कारण आफू निशानामा परेको दावी समेत गरेका छन्। नेपाललाई जात, धर्म, भूगोलका नाममा विभाजित गर्न खोज्ने तत्त्वहरू विरुद्ध आफू ढाल बनेर उभिएको बताउँदै ओलीले हरिबहादुर राजवंशी एक्लो नभई उनको पछाडि एमालेको जिम्मा जमानी रहेको प्रश्न पारेका छन्।
देशको माया गरेको हुनाले, मिचिएको भूभाग फिर्ता ल्याएको हुनाले, उत्तरतिरबाट पनि बाटो खोलेको हुनाले, विभिन्न नाकाहरू खोलेर उत्तरी दुर्गम क्षेत्रका जनतालाई पनि सहजता बनाएको हुनाले, पिछडिएका मधेसका दक्षिण क्षेत्रका गाउँहरू हुलाकी राजमार्ग निर्माण गरेर दक्षिणका गाउँहरू आधुनिकतातर्फ लगेको हुनाले, दक्षिणको अर्थतन्त्रलाई पनि विकास गरेको हुनाले, नेपाललाई कमजोर पार्न नेपालीहरूलाई एकताबद्ध हुनै नदिने खालका प्रयासहरूको विरुद्ध म दरगरी उभिएँ। त्यसै कारण मेरो विरोध, त्यसै कारण मेरो अपमान, त्यसै कारण झुटा लाञ्छना र आरोपहरू।
कार्यक्रममा एमाले प्रवेश गरेका युवालाई स्वागत गर्दै ओलीले पार्टी छाडेर गएकाहरूलाई पनि फर्किन आग्रह गरेका थिए। केही महिना काम गरेर पद खोज्ने प्रवृत्तिप्रति कटाक्ष गर्दै उनले आगामी फागुन 21 को निर्वाचनमा एमालेको विजय सुनिश्चित गराउन गाउँ गाउँ र घर घरमा राष्ट्रिय एकताको सन्देश पुर्याउन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।